Closed doors, I'm a fool for your love.
Okay guys, this Amu Shakya YouTube channel. अब धेरै वर्षपछि मैले युट्युबमा भिडियो हाल्दैछु। अब आजको भिडियो भनेको चाहिँ कसरी यस्तो खालको कस्टमाइज्ड इमोजी बनाउने र मेसेन्जरमा सेन्ड गर्ने आफू जस्तै इमोजी बनाएर है। सो यसको लागि तपाईँलाई चाहिँ तिनवटा एप, एउटा एप हो टुन एप चाहिन्छ, अर्को पिक्सार्ट अनि एउटा आफ्नो मोबाइलको क्यामेरा है त। सो यो भिडियोमा तपाईँको होइन कसरी डिटेलिङ भिडियो जान्छ, बिस्तारै जान्छ होइन, लामो हुन्छ, तपाईँलाई अल्छी लाग्न सक्छ। सो हेर्दै गर्नुहोस् कसरी यस्तो खालको भिडियो बनाउने त्यो म सिकाउँछु। सुरुमा तपाईँले आफ्नो मोबाइलको मेन क्यामेराबाट आफ्नो फोटो लिनुहोस्, जस्तै कि अब यो thanks भयो होइन, अब यो गुड लक भयो, बाई बाई भयो, हाई भयो होइन, कपले तपाईँले गुड मर्निङ भन्न सक्नुहुन्छ। फोटो लिनुहोस् है, फोटो लिनुहोस्। अब जस्तो कि कुचोले मलाई हानौँ भन्ने भयो होइन, सो यसरी लिनुहोस्। तपाईँको चाहिँ होइन फोटो चाहिँ तपाईँको एउटै लुगामा होस् है भर्सक। सो एडिटिङ कसरी गर्ने फोटो लिएपछि अब हामी जान्छौँ टुन एपमा।
मैले केही फोटो खिचेको तपाईँलाई देखाउँछु। म ग्यालेरीमा गएर हेर्नुहोस्, मैले एउटा गुड मर्निङको लागि, एउटा डिसलाइकको लागि एउटा र हिट मी अथवा स्टप के भन्छ यसलाई, तँलाई पिटौँ जे भन्नु सक्छ, तिनवटा बनाएको छु है मैले है त। अब हामी यसलाई एउटा एक एक गरेर टुनमी एपमा जान्छौँ। सो टुनमी एप भनेको चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, यो वाला हो। यहाँ क्लिक गर्नुहोस्। यहाँ धेरै खालको फिल्टरहरू छ, तपाईँलाई कुन मनपर्छ भर्सक तपाईँले रियल, जुन रियल देखिन्छ नि त्यही छान्नुहोस् है। सो मैले एउटा छान्छु, यहाँ मैले यो वाला छानेँ, क्लिक गरेँ, कन्फर्म गर्नुहोस्। अब मैले एउटा फोटो लिएँ त। मैले अब चाहिँ गुड मर्निङ बनाउन लागेको छु। सो यसलाई कतिको जुम गर्ने हो आफ्नो हिसाबले जुम गर्नुहोस् होइन, अनि यहाँ टिक गर्नुहोस्, अनि यहाँ डाउनलोडमा क्लिक गर्छौँ। अब यो सेभ भयो। अब हामीलाई चाहिन्छ अर्को एप, त्यो एपको नाम हो पिक्सार्ट। सो पिक्सार्ट भन्ने कस्तो हुन्छ, यहाँ छ पिक्सार्ट। पिक्सार्ट ओपन गर्नुहोस्। तपाईँको यहाँ एउटा छ ब्ल्याङ्क भन्ने है, सो यो ब्ल्याङ्कमा क्लिक गर्नुहोस्। आफ्नो फोटो लिनुहोस्, भर्खर तपाईँले टुनमीमा गरेको फोटो लिनुहोस् है। तपाईँको यहाँ एड मी भन्ने छ, हेर्नुहोस्, एड फोटो भन्ने छ, हेर्नुहोस् यहाँ, यो एड फोटोमा क्लिक गर्नुहोस्। भर्खरको फोटो छानेँ मैले, माथिबाट एड गरेँ। यसलाई जुम गर्नुहोस् है, भर्सक कति जुम गर्नुहुन्छ, ए ल फुल पेज जुम गरिदिएँ मैले। अब अहिले तपाईँ यहाँ कटआउट भनेको छ, यो कटआउटमा क्लिक गर्नुहोस्। अब यो पर्सन भन्ने छ है, पर्सन फर्स्टको, यो पर्सनमा क्लिक गर्नुहोस्। ल ठिक छ। यहाँ माथि आँखाको यो छ, हेर्नुहोस् है, यहाँ माथि एक्स्ट्रा आएको छ यो, यसलाई हामी यहाँ इरेज गर्छौँ है, इरेजबाट यो इरेज गरिदिन्छौँ। अरू कुनै एक्स्ट्रा केही छ भने तपाईँ त्यो पनि गर्न सक्नुहुन्छ है। ओके, टिक गरिदिएँ, यो भयो है त। यसलाई अब हल्का सानो बनाउन सक्नुहुन्छ, जे गर्नु जे गर्दा पनि तपाईँको इच्छा अनुसार। अब तपाईँको यहाँ छ बोर्डर, लास्टमा यो बोर्डरमा क्लिक गर्नुहोस्, सेतो आउँछ यसरी है। अब सेतो दिने हो कि रातो दिने हो कि हजुरको इच्छा हो, तर बेस चाहिँ सेतै हुन्छ है। म सेतै दिन्छु, कति मोटो दिने हेर्नुहोस्, कति मोटो दिने हो आफ्नो इच्छा अनुसार दिन सक्नुहुन्छ। ओके, यति ठिकै होला। अब गुड मर्निङ लेख्नु पऱ्यो, त्यसलाई यहाँ छ स्टिकर, यहाँ स्टिकरमा जानु होला अनि यहाँ सर्चमा सर्च गर्नुहोस् गुड मर्निङ, गुड मर्निङ। धेरै धेरै छ गाइस, धेरै धेरै छ यहाँ है। कुल्लिम कुल्लिम भयो यार, अलिक राम्रो सिम्पल पनि राम्रो, सिम्पल पनि होस्, राम्रो पनि होस् भनेको, कलरफुल पनि होस् भनेको मैले चाहिँ एउटा यो पनि लिइदिन्छु है त, घामको पनि, घामको पनि यस्तै यहाँ राखौँ न। ओके, सो मेरो मुखमा घाम आयो त, यस्तो पछाडि राख्न चाहनुहुन्छ भने यहाँ छ हेर्नुहोस् लेयर भन्ने, यहाँ लेयर क्लिक गऱ्यो भने यो फोटोलाई यहाँ तल ल्याइदिनुहोस् यसै तानेर। अब घाम पछाडि गयो त। फेरि हामी गुड मर्निङ जान्छौँ, गुड मर्निङ सर्च गरौँ भनेको त कहाँ हो कहाँ हो हेर, गुड मर्निङ। ल यो गरिदिन्छु म सिम्पल। ल यस्तो गरेँ है, यसले हेर्न बन्द गरिदिन्छु यसरी। ल ल गुड मर्निङ भयो त। यसलाई यसो गर्न सक्नुहुन्छ हजुरले हेर्न, जे गर्दा पनि भयो इच्छा अनुसार। ल ठिक छ, गुड मर्निङ। ल I think this is best है। यहाँ घामलाई अलिकति सिलेक्ट गरेर अलिकति ठुलो गर्न सकिन्छ यसरी। ल भयो है त। यसलाई म सेभ, यहाँ माथि सेभ, यहाँ सेभ गरिदिन्छु अनि यो 50 जस्तो आउँछ, यसलाई क्यान्सल गरिदिन्छु अनि यो सेभ हुन्छ है। ल भइहाल्यो, म तपाईँलाई देखाउँछु ग्यालेरीमा गएर। अब हेर्नुहोस् भएन, यस्तो फोटो थियो टुनमीमा, यस्तो भयो, बुझ्नुभयो गाइस हो।
अब यसै गरी तपाईँलाई म अर्को पनि देखाउँछु है त। फेरि अर्को बनाउन लागेको छौँ। सो फेरि म तपाईँलाई टुनमी एपमा जान्छौँ। टुनमी एपमा गएर फेरि त्यही फिल्टर खोज्छौँ। तपाईँले फिल्टर यसो गर्नुहोस् है, तपाईँले कुनै फिल्टर तपाईँ युज गरिसक्नु भने त्यसलाई याद गर्नलाई तपाईँले त्यो फिल्टरलाई सिलेक्ट गर्नुहोस् अनि माथि तारामा क्लिक गर्नुहोस् के है। अनि यो फेभरेट हुन्छ तपाईँको है। अनि फेभरेट कहाँ हुन्छ भन्दाखेरि यहाँ लास्टको छ नि प्रोफाइल मान्छे भएको, यहाँ गएर यहाँ फेभरेटमा जानु होला, यहाँ आउँछ, देख्नुभयो। सो मैले आफ्नो यो फेभरेट राखिरहेको छु, यो वाला हो मेरो चाहिँ है, सम्झिराख्नुहोस् है। यो गरेर तपाईँलाई गाह्रो हुन्न, कहाँ इफेक्ट त कहाँ जान्छ कहाँ जान्छ फेरि है। अब हामीले कुन बनाउने भन्दाखेरि हामी बनाउँछौँ अर्को फोटो भनेको अब यो डिसलाइक बनाइदिएँ, डिसलाइक है त। यहाँ क्लिक गरेँ, यो यस्तो फोटो खिचेको छु। यसलाई अब जुम गर्नुहोस्, भर्सक अप्पर बडी मात्रै ल्याउनुहोस् भर्सक है, तलको राम्रो देखिन्न फेरि, अप्पर बडी मात्रै ल्याउनु ल। अनि यो एरोमा क्लिक गर्छौँ, यहाँ सेभ गर्नु होला, सेभ भयो। अब हामी जान्छौँ पिक्सार्टमा, पिक्सार्ट ओपन गर्नुहोस्। पिक्सार्ट ओपन गरेँ। हामीले टुनमीमा चेन्ज नगरी पनि गर्न सक्छौँ है, रियल फोटोलाई गर्न सक्छौँ, तर रियल फोटोमा मजा आउँदैन क्या है, त्यो झ्याउ लाग्छ पछि पछि हेर्दै हेर्नुहोस्। सो कार्टुनै ठिक हुन्छ, टुनी ठिक हुन्छ। सो फेरि हामी गर्छौँ, प्लसमा थिच्छौँ, हेर्नुहोस् अघि सिकाएको जस्तै ब्ल्याङ्कमा थिच्छौँ। यहाँ पनि धेरै एड आउन सक्छ है गाइस, एकदमै धेरै एड आउन सक्छ। त्यो एड चाहिँ मैले देखाएन रेकर्डिङमा चाहिँ, तर एड चाहिँ आउँछ है, प्रचारहरू आउँछ, त्यो हेर्नु होला। अनि त्यसपछि अब एड फोटोमा क्लिक गर्छौँ। हुन त प्रचार हटाउने तरिका पनि हुन्छ, तर म अलिक सिकाउँदैन, त्यो अर्को टपिकमा सिकाउँला। अब मैले बनाउने भनेको कुन चाहिँ डिसलाइकवाला है, यो क्लिक गरेँ है त, अनि एड गरेँ। यसलाई पनि अब जुम गर्नुहोस् मजाले, कति गर्ने हो जुम होइन, जुम गर्नुहोस् मजाले। ल अब कटआउट जानुहोस् फेरि, अनि कटआउटमा क्लिक गरेँ, अनि पर्सनमा क्लिक गर्नुहोस्, एकचोटि आँखामा क्लिक गर्नुहोस् माथिको, यहाँ पनि एक्स्ट्रा पार्टहरू छ, त्यसलाई इरेज गरेर यहाँ यसरी इरेज गर्नुहोस् है। तल इरेज छ, हेर्नुभएको होइन, इरेजमा गएर यहाँ इरेज गर्नु होला। ल धेरै इरेज भयो यार, अब यहाँ अन्डो गर्नु पऱ्यो, अन्डु। ल यसो गरिदिएँ है। अब फेरि बोर्डर जानु होला, बोर्डर जानु होला, बोर्डरमा क्लिक गर्नुहोस्, यसरी इरेज भएन त, पार्टहरू एक्स्ट्रा आउँछ, त्यही भएर नगरे राम्रोसँग नगऱ्यो भने। ल भयो है त, टिक गर्नुभयो। अब तपाईँले डिसलाइक गर्ने हो है। अब स्टिकर छान्नुहोस्, यहाँ छ स्टिकर, स्टिकरमा गएर अब हामीलाई चाहियो डिसलाइक है, DISLIKE dislike. अब यहाँ धेरै डिसलाइकको स्टिकरहरू आउँछ होइन, यो छान्दिएँ ल, ल यसरी मैले डिसलाइक छानिदिएँ है त। अब तपाईँलाई यसो स्टिकर मन परेन भने तपाईँ ऊ के अरे लेख्न सक्नुहुन्छ यसरी है। जस्तै यो मैले बन्द गरिदिन्छु, टेक्स्ट छ होइन, टेक्स्टमा गएर तपाईँले डिसलाइक गरेर होइन, अब आफ्नो इच्छा अनुसार तपाईँले यसमा होइन कुन चाहिँ फन्ट दिने हो होइन, तपाईँले एन्ड दिएर यसलाई सानो बनाएर होइन, यसरी ठुलो सानो यसरी है, यसरी ठुलो गरेर होइन पनि गर्न सक्नुहुन्छ है। तपाईँलाई स्टिकर मन परेन भने अब यहाँ स्ट्रोक दिएर होइन, कुन स्ट्रोक दिनुहुन्छ यसरी स्ट्रोक दिएर पनि बनाउन सक्नुहुन्छ है। यो पनि तरिका छ है। कुनै कुनैमा स्टिकरहरू भेटिन्न क्या, त्यो हामीले यो लेख्छौँ। सो मैले तपाईँलाई, म चाहिँ स्टिकर युज गर्छु, कता गयो डिसलाइक फेरि, म चाहिँ स्टिकर युज गर्छु अहिलेलाई है। त्यो पनि अप्सन छ, मैले त्यसरी बनाएको छु, अहिले म यही अप्सन गर्छु, स्टिकर युज गर्थेँ मैले चाहिँ अहिले है। त्यो पनि अप्सन ख्याल गर्नु ल। अब यसलाई टिक गरेर यहाँ सेभ गरिदिएँ, यस्तो आउँछ, यसलाई बन्द गरौँ अनि सेभ हुन्छ, सेभ भयो। अब फेरि ग्यालेरीमा गएर हेर्छु, हेर्नुहोस् यस्तो भयो त, यस्तो थियो, यस्तो भयो। सो यो दुईवटा तरिका सिकाएँ तपाईँलाई मैले, तपाईँले त्यो बुझिसक्नुभयो होला।
अब हामी मेसेन्जरमा मेसेज गरेर देखाउँछौँ तपाईँलाई है त। सो मेसेन्जर ओपन गर्नुहोस्, कुनै पनि आफ्नो साथीलाई मेसेज गर्नु, जस्तै कि म तपाईँलाई गर्छु, ओके एकजनालाई गरेँ है मैले। स्माइल आइकनमा क्लिक गर्नुहोस् अनि यो वाला स्टिकरमा क्लिक गर्नुहोस्, फर्स्टको स्टिकरमा क्लिक गर्नुहोस् है। अब तपाईँको कुन चाहिँ फोटो पठाउनु, जस्तै मैले गुड मर्निङ भन्ने भर्खरको होइन, फेल टु जेनेरेट भन्छ है, एकचोटि भन्छ फेरि ट्राई गर्नुहोस्, दोस्रोचोटि भन्दैन प्रायः जस्तोमा है। अनि नेक्स्ट गर्नुहोस्। अब यो म फुल जहिले फुल मन पराउँछु, म फुलै गर्छु यसमा, अनि सेभ गर्छु, अगाडि आउँछ अनि सेन्ड गर्छु। हेर्नुहोस् कस्तो राम्रो थियो गुड मर्निङ है। त्यसै गरी अर्को पनि सेन्ड गर्छु, अघि हामीले अर्को बनाएको थियौँ डिसलाइक, यसलाई पनि यसले एकछिन स्क्यान गर्छ, नेक्स्ट गर्छ अनि फुल गरिदिन्छु, सेभ गर्छु, अनि तपाईँको यसलाई पनि यहाँ अगाडि आउँछ, यसलाई सेन्ड गर्नुहोस्। यसरी तपाईँले सक्नुहुन्छ है त स्टिकर बनाएर सेन्ड गर्न। कस्तो लाग्यो त मलाई?
भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्नु होला, मन नपऱ्यो कमेन्ट गर्नु होला। तपाईँलाई धेरै कुराहरू मैले टिकटकमा राखिसकेको छु होइन, मेरो यो फोल्डरमा गएर हेर्नुहोस्, तपाईँलाई धेरै राम्रो राम्रो चिज पाउनुहुन्छ यसमा। तपाईँलाई जाने कुरा पनि हुन्छ, नजाने कुरा पनि हुनसक्छ। यो फोल्डर हेर्नुहोस् है, तपाईँलाई धेरै काम लाग्छ यो फोल्डरहरू। सो मलाई टिकटकमा फलो गर्नु चाहिँ नबिर्सनु होला है त।